मनलाई जितौँ। जसले मनलाई जित्छ उसले संसार जित्छ, जसले मनलाई जित्न सक्दैन ऊ संसारबाट हारेको। संसारमा 8 अर्ब मान्छे छन्। 8 अर्ब मध्ये तपोभूमिमा हामी छौँ, देवभूमिमा हामी छौँ। तप गरेर, जप गरेर, ध्यान गरेर, साधना गरेर आफ्नो जीवनलाई एउटा उच्च स्तरीय चेतना जागृत गरेर हामी युगौँ युगसँग जीवित रहन सक्छौँ। तर विडम्बना, हामी संसार जित्न खोज्यौँ, होइन र? संसार जित्नमा तल्लीन छौँ। हामीले धन सम्पत्ति, पद प्रतिष्ठा, मान मर्यादा खोजेर हिँड्यौँ, होइन र? यही खोजेर हिँड्दै गर्दा हामीले आफ्नो मन भन्ने चिजलाई जित्नै सकेनौँ। मनले हामीलाई जहिले पनि हराएर राखिदियो। त्यो मन कन्ट्रोल नभएको कारण, मनलाई लगाम लगाउन नसकेको कारणले जिन्दगी आज तपाईँले जे भोगिरहनु भएको छ, जस्तो परिणाम अगाडि आइरहेको छ, यो परिणाम सबै मनको खेल, मनको परिणाम। त्यसैले आजबाट मनलाई लगाम लगाउन तयार हौँ, मनलाई जितौँ। जसले मनलाई जित्छ उसले संसार जित्छ, जसले मनलाई जित्न सक्दैन ऊ संसारबाट हारेको हुन्छ। त्यसैले मनलाई जित्ने प्रयास दिनानुदिन गर्नुपर्छ। अनि मनलाई जित्न त्यति सजिलो छैन। मनलाई जित्न ध्यान, योग, साधनाले मात्रै पुग्दैन। मनलाई जित्नको लागि आहार त्यस्तै पनि दिनुपर्छ। मनलाई कन्ट्रोल गर्न सक्ने आहार हामीले दिनुपर्छ। अनि रातभरि डिस्को डान्स गर्ने, दिनभरि मस्त सुत्नेको जिन्दगीलाई हेरौँ, के छ उसँग भन्नुहोस् त? के छ? टन्न सम्पत्ति छ, शानदारको लाइफ छ, निरोगी जिन्दगी छ। ल, यदि छ भने हामी पनि डिस्को डान्स गर्न सुरु गरौँ, यदि छैन भने डिस्को डान्स बन्द गरौँ। इन्जोय गरेर जिन्दगी कहिले पनि बन्दैन, रोमान्टिकमा जिन्दगी कहिले पनि बन्दैन। रोमान्स भनेको त मनको खेल हो, यो मनले चलाइदिन्छ। मिठो मिठो खान मन लाग्छ, राम्रो राम्रो लाउन मन लाग्छ, मजा मजाका चिजहरू हेर्न मन लाग्छ, अनि कुरूप चिजहरूलाई आँखा लाउनै मन लाग्दैन। त मनकै खेल। यो मन तपाईँको शत्रु हो, त्यसैले मनलाई जित्नु। मनलाई जित्नु भनेको जिन्दगीले जित्नुपर्छ, मनलाई हराउनुपर्छ। अनि त्यो हराउनको लागि हामीले आहार सूर्यास्तभन्दा पहिले गरिसक्नुपर्छ। सूर्यास्तभन्दा पहिले गरिसक्नुपर्छ। त्यो सूर्यास्तभन्दा पहिले गरेको भोजन अर्को दिन खानाको लागि कमसेकम 16देखि 18 घन्टाको फास्टिङ हुनुपर्छ। तपाईँको 16देखि 18 घन्टाको फास्टिङ हुनुपर्छ। यदि त्यो फास्टिङ तपाईँसँग छैन भने तपाईँले आफूलाई सिद्ध्याउनुहुन्छ। आज त हो भन्ने बहानाले आज सिद्धिन्छ। हामीले कति घन्टाको ड्युरेसनमा खान्छौँ एकचोटि विचार गरौँ त। कसैले भनेको टेरेर, कसैले गर्नुपर्ने रहेछ भनेर, ए यस्तै पो रहेछ विधि विधान भनेर, उसले भनेको टेर्नुपर्छ भनेर, अग्रज व्यक्तित्वले भनेको भनेर, ओहो मेरो त मान्ने गुन्ने मान्छेले भनेको टेर्नुपर्छ, पाहुना लाग्न गएको पाहुना लाग्दा नखाए कहिले खानुपर्छ भनेर, आज त पार्टी पार्टीमा नखाए कहिले खाने भनेर तपाईँको जिन्दगी त तहस नहस भइरहेको छ। बर्थडेको नाममा केक काटेर, अनि त्यही बेलामा पार्टी गरेर, पार्टी गर्दा गर्दै रात बित्छ, कतिले रक्सी वाइन खाएर जिन्दगी बर्बाद बनाइरहेको छ। तपोभूमिमा रे हामी जन्मेको चाहिँ, देवभूमिमा रे हामी जन्मेको चाहिँ, ल भनाइ त कस्तो गजब छ। तप गर्नुभएको छ, देवभूमिमा तपस्या गर्नुभएको छ, देवतालाई स्मरण गर्नुभएको छ, खालि डिस्को डान्स गरेर तरुनी स्मरण गरेर तरुनी स्मरण गरेर जिन्दगी बर्बाद भइरहेको छ। रातभरि डान्समा गइरहेछ अनि नङ्गा नाच नाचेर जिन्दगी बर्बाद बनाइरहेछ, खाएर वाइल भएर म को हो नै चिन्दैन। अगाडिको मान्छे अघिसम्म मेरो अग्रज भनेको मान्छे चाहिँ अग्रज हो कि को थाहा छैन, उसैलाई दिइरहेछ तनाक। ओहो, भोलि के राम्रो होला? थाहा छ गर्नु हुँदैन, तर पनि आज त हो, आज मेरो जन्मोत्सव, मेरो तर्फबाट पार्टी, ल ल जा पार्टी, ल हेर त गीत नै छ अरे, वाइल हामी बौला पागल होसम्म त ठिकै थियो, बौला नै हो भनेपछि त सकिएन। कलाकार पनि बिकाउ भइदिए के, पैसा कमाउनको लागि उसको लय लयमा गाइदिन थाले, त्यही भएर कलाकार बिके, त्यही भएर सकियो, सत्यानाश भयो। कलाकार भनेको त जिन्दगी बदल्ने पात्र हुन्, गुरु भनेको जिन्दगी बदल्ने पात्र हुन्। आफू सच्चमा बस, आफू सत्मार्गमा हिँड र अरूलाई पनि सत्मार्गमा हिँड्न प्रोत्साहन गर। यो भनेको कलाकारले गीत त यस्तो हो ताकि उसको गीत सुन्दा नै वाउ मैले यो कर्म गर्नु हुँदैन, गीतको सन्देश, मलाई गीत मनपर्छ, म्युजिक मनपर्छ, कसैलाई गुरु मन पर्दैन, धर्म आस्था छैन, श्रद्धा छैन, तर सङ्गीत मन नपराउने कोही छ? कोही पनि छैन यो दुनियाँमा सङ्गीत मन नपराउने। त्यसैले सङ्गीत त सबैले सुनिरहेका हुन्छन्, नास्तिक प्रवृत्तिका मान्छेले पनि सङ्गीत सुनिरहेका हुन्छन्। त्यसैले सर्वोत्कृष्ट गुरु भनेको सङ्गीतकार नै हुन्, गीतकार कलाकार नै हुन्, गायक नै हुन्। त्यसैले ती गायकहरूलाई हामीले सम्मान गर्छौँ, तर ती गायकहरूलाई कसरी सम्मान गर्ने लायक छन् हेर्नुहोस् त। जुन शब्द शब्दमा उसलाई बिगारिरहेको छ, बियरको नाममा गीत छ, वाइनको नाममा गीत छ, डिस्को डान्स भन्दै रातको 12 बजे 1 बजे 2 बजे डान्स गरिरहेको छ, छाडा गीतहरू गाइरहेको छ। अनि त्यो गीत सुनेर ऊ के गर्छ? सामान्य राम्रो मान्छे पनि बिग्रिन थाल्छ, होइन र? त्यसैले कलाकारिता गर्ने व्यक्तित्वहरू, गायकहरूले पनि अपवादमा सबैलाई भन्न खोजेको होइन, गायकहरूले बिगारिरहेको छ। अनि गायकको पछि लागेर जिन्दगी बर्बाद पार्नेहरूको लाइन पनि छैन। शब्द र भाव चाहिँ सुन्दर दिनुहोस् ताकि उसको जीवन बदलियोस्। बोतल समातेर पिउन लागेको मान्छेले पनि त्यो पिउनु हुँदैन भन्ने भाव झल्काइदियोस्, बल्ल कलाकार हो। आऊ आजको डान्स गरौँ, तिम्रो बर्थडे नै हो, तिम्रो बर्थडेमा आज रातको 1 बजेसम्म नाचौँ, नाच्न पाइयो। तर खाना खोज्दा खान मन नलागोस् क्या रातमा, पिउन खोज्दा पिउन मन नलागोस् क्या रातमा उसको गीत सुनेर। नपिउने मान्छे पनि पिउँ पिउँ लाग्ने गरी गीत गाइदिएपछि नपिएर धरै पाउँदैन, होइन? यस्तो छ बजार। अनि तपाईँ फसिरहनु भएको छ, तपाईँ बसिरहनु भएको छ, तपाईँ डुबिरहनु भएको छ, तपाईँ सिद्धिरहनु भएको छ। त्यसैले कलाकार पनि छनौट गर्नुहोस् आजबाट, कस्तो कलाकारलाई सुन्ने, कस्तो गीत सुन्ने भन्ने कुराले पनि जिन्दगी तय गर्छ। त्यसैले को कस्तो बन्ने भन्ने उदाहरण त बालेन्द्र शाहबाट पनि हेर्न सकिन्छ। उसको इतिहासलाई निहाल्दै जानुहोस्, ऊ राम्रै मान्छे होला, ठिक छ, तर उसले गाएका गीतहरू दुई चारवटा सुनेको छु, छाडा शब्दहरू छन् त्यहाँ। तर त्यही ट्र्याकमा गएको भए आज प्रधानमन्त्री हुने सम्भव थियो? थिएन। त्यसले को कुन बेलामा कुन परिस्थितिमा को कस्तो रहन्छ भन्ने कुराले तपाईँको जिन्दगीलाई तय गरेको हुँदैन। जस्तो सुकै परिस्थिति आओस्, तर आज वर्तमानलाई राम्रो गर्नु बस। भूत जेसुकै होस्, भविष्य कस्तो बन्छ थाहा छैन। आज म यहाँ बसेर तपाईँलाई प्रवचन दिइरहेको छु, भोलि भविष्यमा मेरो के हुन्छ मलाई थाहा छैन, छ र? छैन। तर वर्तमानको कुरा सुनेर जिन्दगीमा परिवर्तन ल्याउनुहोस् न, सक्यो कुरा। भविष्य के भइरहेको छ, त्यसले भोलि के गर्ला, त्यसले भोलि के भन्ला भन्ने कुरा सोच्नै पर्दैन। कसैले भनेको कुरा चित्त बुझ्छ भने राम्रो कुरामा, सकारात्मक पक्षमा तपाईँ चित्त बुझाउन सक्नुहुन्छ र चित्त बुझ्छ, राम्रो लाग्छ भने सकारात्मक कुरालाई टिप्नुहोस्, जिन्दगी बढाउनुहोस् अगाडि। नकारात्मक कुरा छोडिदिनुहोस्, सुन्दै नसुन्नु। त्यही भएरले कान थुन भन्नुभएको, नकारात्मक नसुन्ने साहस गर भन्नुभएको। हामी नकारात्मक कुरा सुन्ने बित्तिकै कान ठाडा ठाडा पाइहाल्छौँ। सकारात्मक कुरा भने मैले बुझिनँ नि, फेरि एकचोटि रिपिट हुन्छ, शब्द दोहोऱ्याइहाल्छौँ। हेर्नुहोस् त, होइन भने एकचोटि विचार गरौँ कहाँ कहाँ मैले त्यो शब्द दोहोऱ्याएको छु। राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई टिक्का टिप्पणी गर्छन्। हजारौँ राम्रो कामलाई बिर्सेर एउटा नराम्रो काम भयो भने त्यहीँबाट उसलाई खुट्टा तान्न सुरु हुन्छ, उसलाई तल झार्न सुरु हुन्छ। त्यसैले गर्दा जिन्दगीमा यो सारा खेल मनको खेल भएको कारणले मनलाई जित्ने मान्छे दुनियाँलाई जितेको हुन्छ, संसार जितेको हुन्छ। मनलाई हराएर जित्ने र अगाडि बढ्नुपर्छ, नत्र मनले तपाईँलाई हराइदियो भने जिन्दगीभरि मनको गुलाम भएर बस्नुपर्छ। सङ्गत गुणाको परिणाम, झिँगाको सङ्गत गर्नुहोस् फोहोरको डुङ्गुरमा, मौरीको सङ्गत गर्नुहोस् फुलको सुगन्धमा। तपाईँका साथी कस्ता छन्, तपाईँले सुन्ने गीत कस्ता कलाकारका छन्, झिँगा जस्ता कलाकारको गीत सुन्दै हुनुहुन्छ कि मौरी जस्ता कलाकारको गीत सुन्दै हुनुहुन्छ? मौरीको त आची पनि काम लाग्छ। तपाईँ हामीले खाएको मिठो भनेर खाएको मह भनेको मौरीको आची हो, होइन र? अनि झिँगाको आची काम लाग्छ? हेर्नुहोस् त, कसैको आची खाएर तपाईँ मस्त वाउ भनेर जिब्रो पड्काउन हुने, तपाईँको आची काम लागेछ? त्यही आचीले तपाईँलाई कब्जियत बनाएर डिप्रेसनसम्म पुर्याएको होइन र? आजको यो सन्देशलाई यहाँहरूले चिन्तन गरेर मनन गरेर जीवनलाई उत्सवमय, आनन्दमय र एकदमै सफल जीवन जिउने यात्रा सुरु गर्नुहुन्छ भन्दै म यहाँहरू माझबाट बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्।
कल्याण होस्। Thank you.